हेर जेठा, त सहरमा गएर पढे पनि यस्तो गर्न त हामीलाई गाउँमै आउँछ।
नेपाली चलचित्रका चर्चित रिल जोडी। नेपाली चलचित्र क्षेत्रमा यस्ता केही जोडी छन् जसलाई दर्शकले चलचित्रमा जोडी भएर अभिनय गरेको हेर्न चाहन्छन्। वास्तविक जीवनमा जोसँग जोडी बाँधिए पनि चलचित्रमा दर्शकले सर्वाधिक रुचाएका 5 जोडीहरूको बारेमा हामी चर्चा गर्दैछौँ। राजेश हमाल र करिश्मा मानन्धर। नेपाली सिने जगतमा एउटा युग डोर्याएका या भनौँ नेपाली चलचित्र उद्योगको दर्बिलो खम्बा बनेका सफल जोडी हुन् राजेश हमाल र करिश्मा मानन्धर। महानायक राजेश हमालको जन्म सन् 1964मा पाल्पाको तानसेनमा भएको हो। हमालले रसियाबाट विद्यालय स्तरको अध्ययन पूरा गरे भने भारतबाट अंग्रेजीमा एमए सम्मको अध्ययन पूरा गरे। उनले सन् 1988मा युगदेखि युगसम्म चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। सन् 1991मा बनेको सर्वाधिक चर्चित साथी चलचित्रदेखि राजेश हमाल र करिश्माको जोडीले चर्चा पाउन थालेको थियो। त्यसपछि उनले निरन्तर चलचित्रमा अभिनय गर्न थाले। राजेश हमालले वर्षमा 16वटासम्म चलचित्रमा काम गरे। धेरै चलचित्रहरू गरिरहँदा उनले थुप्रै नायिकाहरूसँग काम गरे तापनि दर्शकले सर्वाधिक रुचाएका रियल जोडी हुन् करिश्मा मानन्धर र राजेश हमाल। ललितपुरमा जन्मिएकी करिश्माको पहिलो चलचित्र हो सन्तान। उक्त चलचित्रमा काम गर्दा उनी 14 वर्षकी मात्र थिइन्। उनको पहिलो चलचित्र नै सफल बनेपछि उनी कलाकारितातर्फ आकर्षित भइन्। राजेश हमालसँग जोडीको रूपमा थुप्रै चलचित्रमा काम गरेपछि दर्शकले यो जोडी अत्यन्तै रुचाएका थिए। सदाबहार नायिकाको उपनाम पाएकी करिश्मा अहिले पनि उत्तिकै सुन्दर र सक्रिय छिन्। उनीहरूले एकसाथ अभिनय गरेका चलचित्रहरूमा साथी, बसन्ती, अल्लारे, वरदान, सुख दुःख आदि हुन्। दिलीप रायमाझी र निरुता सिंह। दिलीप रायमाझी र निरुता सिंह नेपाली चलचित्र क्षेत्रका सशक्त प्रतिभा हुन्। यो जोडी नेपाली दर्शकहरूको मनमुटुमा बस्न सफल लोकप्रिय जोडी हुन्। 2033 सालमा काठमाडौँमा जन्मिएका दिलीप रायमाझी सानैदेखि नृत्यमा अब्बल भए पनि आफू हिरो बन्छु भन्ने सोचेकासम्म थिएनन्। उनले 2052 सालमा आयोजित मोसन पिक्चर अवार्ड कार्यक्रममा आफ्नो नृत्य प्रस्तुत गर्ने अवसर पाए। उक्त कार्यक्रममा चलचित्र क्षेत्रका थुप्रै हस्तीहरूको उपस्थिति थियो। उनको नृत्यले त्यहाँ उपस्थित निर्देशकहरूको मन जित्यो। त्यसपश्चात उनलाई त्यसबेलाका चर्चित निर्देशक तुलसी घिमिरेले खोजी गरे। दिलीप रायमाझीको पहिलो चलचित्र भानुभक्त भए पनि उक्त चलचित्र हलमा भने रिलिज भएन। त्यसपछि उनले अभिनय गरेको दोस्रो र रिलिज भएको पहिलो चलचित्र दर्पण छाया हो। उनका प्रायजसो सबै चलचित्रहरू सफल रहे। निरुता सिंहसँग अभिनय गरेको चलचित्र दर्पण छायाले यो जोडीलाई चर्चित बनायो। दार्जिलिङमा जन्मिएकी निरुता सिंहको पहिलो चलचित्र दक्षिणा हो। दर्पण छाया चलचित्रको सफलतापछि दर्शकले यो जोडीलाई अन्य चलचित्रमा पनि सँगै देख्ने चाहना राख्न थाले। बन्दकी, दर्पण छाया, लहाना जस्ता थुप्रै चलचित्रहरूमा सँगै काम गरेका यो जोडीलाई दर्शकले सर्वाधिक रुचाए। दिलीप रायमाझीको नृत्यकला र निरुता सिंहको उत्कृष्ट अभिनय कलाले गर्दा आजसम्म पनि यो जोडी दर्शकको मनमुटुमा अविस्मरणीय भएर रहेका छन्। दयाहाङ राई र दिया पुन। जीवन्त अभिनय गर्ने अर्ग्यानिक नायक हुन् दयाहाङ राई। उनको जन्म विक्रम सम्वत 2037 सालमा भोजपुरको खावा भन्ने स्थानमा भएको हो। भोजपुरमै मेलापात, गोठालो, खेतालो गर्दै पढेका दयाहाङ राई 2058 सालमा पहिलो पटक काठमाडौँ प्रवेश गरेका थिए। दयाहाङको पहिलो चलचित्र अनागरिक हो।
लुट चलचित्रमा अभिनय गरेपछि चर्चा बटुलेका दयाहाङले कबड्डी कबड्डी, वीरविक्रम, पुरानो डुङ्गा, जात्रै जात्रा जस्ता सफल चलचित्रहरूमा अभिनय गरेका छन्। दयाहाङले थुप्रै नायिकाहरूसँग काम गरेका भए पनि वीरविक्रम, मिस्टर झोले र दयारानी चलचित्रमा उनको जोडीको रूपमा काम गरेकी दिया पुनसँगको जोडीलाई दर्शकले बढी रुचाएको पाइन्छ। हङकङमा जन्मिएकी दिया पुनको नाम धेरैलाई याद नहुन सक्छ, तर वीरविक्रम र मिस्टर झोले चलचित्रमा दयाहाङको जोडीको रूपमा एउटी गाउँले केटी, सोझी अलि छुच्ची केटीको भूमिका निभाएकी उनको अभिनय दयाहाङको भन्दा कम छैन। यो जोडीको केमिस्ट्री खुब सुहाएको देखिन्छ। दियाको पहिलो चलचित्र वीरविक्रम हो। संख्यात्मक रूपमा उनले थोरै चलचित्रमा काम गरेकी भए पनि अभिनय कला राम्रो भएका कारण चलचित्र क्षेत्रमा दियाको भविष्य राम्रो भएको दयाहाङ स्वयं बताउँछन्। पूजा शर्मा र आकाश श्रेष्ठ। छोटो समयमै दर्शकको धेरै माया बटुल्न सफल अर्का रिल जोडी हुन् पूजा शर्मा र आकाश श्रेष्ठ। दाङको तुलसीपुरमा जन्मिएका 28 वर्षीय आकाश श्रेष्ठको पहिलो चलचित्र हो म त तिम्रै हुँ। आकाश श्रेष्ठ चलचित्र क्षेत्रका नवा कलाकार हुन्। उनले केही म्युजिक भिडियो र चलचित्रहरूमा थुप्रै नायिकाहरूसँग काम गरेका भए पनि राम कहानी चलचित्रमा सँगै काम गरेकी पूजा शर्मासँग उनको नाम जोडिने गरेको छ। सन् 1992मा सिन्धुपाल्चोकमा जन्मिएकी पूजा शर्मा अहिलेकी चर्चित नायिका हुन्। उनको अभिनय कला त्यति धेरै प्रशंसा योग्य नभए पनि उनको हाउभाउ, बोलीचाली र उनले दर्शकप्रति गरेको सम्मानका कारण पनि दर्शकले उनलाई सर्वाधिक रुचाएका छन्। थ्री लभर्स चलचित्र मार्फत फिल्मी यात्रा सुरु गरेकी पूजालाई प्रेमगीत चलचित्रले दर्शक सामु चिनाउने काम गर्यो। उनलाई सबैभन्दा महँगो पारिश्रमिक लिने नायिका पनि भन्ने गरिन्छ। जे होस्, पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई दर्शकले यति धेरै रुचाएका छन् कि रिलमा मात्र होइन, रियल लाइफमा समेत जोडी बनुन् भन्ने प्रतिक्रियाहरू दिने गरेका छन्। यो जोडीलाई राम कहानी र पोइ पर्यो काले चलचित्र र केही म्युजिक भिडियोहरूमा सँगै देख्न पाइन्छ। पल शाह र आँचल शर्मा। नेपाली सिने जगतमा दर्शकले सर्वाधिक रुचाएका जोडी हुन् पल शाह र आँचल शर्मा। विक्रम सम्वत 2045 सालमा दाङ जिल्लाको रामपुरमा जन्मिएका पल शाहले नेपाली चलचित्र क्षेत्रमा स्थापित हुनका लागि गर्नुपरेका सङ्घर्षका कथाले धेरैलाई प्रेरित गर्न सक्छ। पलले सुरुमा चलचित्र क्षेत्रको प्राविधिकको रूपमा प्रवेश गरेका थिए। बिस्तारै उनले म्युजिक भिडियोमा अभिनय गर्ने अवसर पाए। त्यसपछि पलले 200 वटा भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। उनले अभिनय गरेको पहिलो चलचित्र नाइ नभन्नु ल 4 हो। उक्त चलचित्रको अडिसनको क्रममा सन् 2013मा उनको भेट आँचल शर्मासँग भयो। विक्रम सम्वत 2054 सालमा काठमाडौँमा जन्मिएकी आँचलको पहिलो चलचित्र नाइ नभन्नु ल 4 हो। सोही चलचित्रमा पल र आँचलले प्रेमी प्रेमिकाको भूमिका निर्वाह गरेदेखि नै दर्शकले रुचाएका थिए। त्यसपछिका दिनहरूमा उनीहरूले क्रमशः जोनी जेन्टलमेन र शत्रुगते चलचित्रमा पनि जोडी भएर काम गर्ने अवसर पाए। यो जोडीप्रति दर्शकको माया र सम्मान अझ बढ्दै गयो। उनीहरू आँप जोडीको उपनामले समेत चिनिए। थुप्रै मिडियाहरूले उनीहरूको सँगसँगै अन्तर्वार्ता लिने र एक आपसमा प्रेम रहे नरहेको कुरामा केरकार गर्न थाले तापनि उनीहरूले आफूहरू एक अर्काका असल मित्र मात्रै रहेको बताउँदै आए। यता दर्शकहरूले यो जोडी कहिले नछुटोस्, वास्तविक जीवन समेत सँगै बितोस् भन्ने चाहना राख्न थाले। यसै बीचमा आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग प्रेम विवाह गरिन्। दर्शकले सोचे भन्दा फरक व्यक्तिसँगको प्रेम र विवाहले तहल्का समेत मचिएको थियो। जे होस्, आँचलको उदीपसँगको रियल लाइफ र पलसँगको रियल लाइफ सफल बनोस्, शुभकामना।
दर्शकवृन्द, यस भिडियोमा हामीले रियल लाइफमा चर्चित बनेका 5 जोडीको बारेमा जानकारी गरायौं। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? यो जोडीहरूप्रति तपाईहरूको विचार के छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।